हेलो गाइस, सबैलाई गुड आफ्टरनुन हो। अनि धेरै दिनपछि म चाहिँ भ्लग बनाउँदैछु। हामी चाहिँ माथि कपुरथानमा कलर गर्न जाँदैछौँ। म मामा, के छ मामा, सन्चै हुनुहुन्छ?
सन्चै सन्चै भान्जा।
केही दुई शब्द भनिदिनु न, हामी के गर्नु जाँदैछौँ?
अब के भन्नु है, यहाँ चाहिँ कपुरखानमा चाहिँ यसो कलर गर्न भनेर लाग्यो। एक भान्जो दुई मामा चाहिँ अब लाग्यो डाँडातिर, अरू केटाहरू चाहिँ दाउरातिर भिडे। अनि चाहिँ अब के भन्नु
हामी चाहिँ मामाको बुवा र मेरो मामको कपुरथानमा कलर गर्न जाँदैछौँ, होइन मामा?
मामा। उता माइलो आवाज।
नदेखाउनु अरे, माइला चाहिँ लजाउनु भइरहेछ भिडियोमा। हामी चाहिँ जाँदैछौँ। अब यहाँदेखि उयो डाँडा माथि चढ्नुपर्छ, त्यहाँनिर च्यान डाँडा छ। अनि त्यहाँनिर हाम्रो माम आखेहरूको सबैको च्यानहरू छ। अनि आज चाहिँ हामी चाहिँ दुईवटा कपुरथानमा दुईवटा च्यानमा हामी चाहिँ कलर लाउनु गइरहेछौँ। अब डाइरेक्ट माथि भेट्छौँ। सो फाइनली हामी चाहिँ यहाँनिर कपुरथान आइसक्यौँ। यहाँ आखेको उयो चाहिँ हाम्रो मामाहरूको।
मामालाई देख्थ्यो
हजुर।
भन्नु, यो मामको यो सफा गर्नु अब होइन, सफा गरेर कलर गर्नुपर्छ।
यो चाहिँ फुल जङ्गली, अस्ति मैले यहीँदेखि थाक्क लगाएको। हामी चाहिँ यहीँ मामको कपुरथानमा यहाँ
अब आज चैते दसैँको दिन चाहिँ यहाँ आइपुग्यो फाइनल्ली। यस्तो बनाएर राख्दाखेरि याद चिन्ह हुँदो रहेछ। अनि हाम्रो मामको चाहिँ यहाँ आज दसैँको दिन यसो घरमा कलर गरौँ भनेर मामा भान्जो आइया छ। फाइनल्ली यहाँ चाहिँ अब खुर्काइ हुँदैछ।
उता चाहिँ मामाले कलर बनाउँदै हुनुहुन्छ, यता हामी मामा भान्जा खुर्किँदैछौँ लेउहरू।
फाइनल्ली यहाँ चाहिँ खुर्केर सफाको कार्यक्रम हुँदैछ। अब यो मामको चाहिँ भात खाने थाल यहाँ यस्तो भइरहेको रहेछ, पानी खाने गिलासहरू पनि पानी चाहिँ रहेछ फाइनल्ली होइन।
पानी चाहिँ रहेछ होइन। यहाँ मामको चाहिँ सबै सफा गरिसक्यौँ, अब कलर मात्र गर्नु बाँकी।
भाइ
मामाले झाडु ल्याउँदै हुनुहुन्छ यहाँ मजाले सफा गर्नु। यहाँ चाहिँ मामाले कलर गरिसक्नु भइसक्यो एकचोटि चाहिँ, अझै अर्कोचोटि पनि थप्नुपर्छ होइन मामा? यहाँ चाहिँ मामा र म चाहिँ यता लाग्दैछौँ मामको उयो हेर्नु, सफा हेर्नु मामको कपुरथान। यहाँ चाहिँ कति वर्षपछि होला पहिलोचोटि सफा गरेको, कलर चाहिँ गर्नुभएको रहेन। अनि
आज चैते दसैँको दिन चाहिँ आएर हामीले सफा गरिदिन लागेको, कलर गरिदिन आएको छ मामको घर चाहिँ यहाँ। आज दसैँको दिनमा, चैते दसैँको दिन मामको घर उज्यालो बनाउन आएको हामी।
दसैँमा नयाँ बनाइदिएको।
ल है गाईचो,
अहिले चाहिँ हामीले चाहिँ फुल सबै सफा गरेर यतिको बनायौँ।
हेलो,
यहाँ कलर अब गर्न आँटेको हामीले।
कता छौ?
यहाँ चाहिँ मामाले कलर गरिसक्नुभयो एकचोटि, अब फेरि अर्कोचोटि गर्नुपर्छ होला।
आइसकेको? ए भास्करलाई पर वाडामा पठाऊ अरे, तारा त्यहाँ
मामाले कलर लगाइसक्नु भएछ एक सरो चाहिँ। ए कलर थिएन, सिमेन्ट मात्र थियो, अहिले चाहिँ कलर फुल कलर भइरहेछ। यो चाहिँ च्यान डाँडा है माथि जङ्गलतिर।
कस्तो देख्दो रहेछ।
सो फाइनली हामीले चाहिँ मामाले कलर गरिसक्नु भइसक्यो, हामीले चाहिँ सफा गऱ्यौँ।
फाइनल्ली कलर भइसक्यो है यहाँ। ल माले कलर गरिसक्यो। हाम्रो मामको चाहिँ यहाँनिर आज घर सफा गरेर कलर पनि लगाइसक्यो फाइनल्ली। अब हामी लाग्न आँट्यौँ यहाँदेखि चाहिँ। अब ल है गाई, अब मामले पनि नातिहरू आएर मेरो घर कलर गरिदिएछ भनेर हामीलाई आशीर्वाद दिनुहुन्छ होला। ल मामलाई पनि धेरै धेरै सम्झेर आएको छौँ। ल माम, हामीलाई पनि सम्झिनु होला, माया गर्नु होला। ल भान्जा।
हामी चाहिँ अब घर जाँदैछौँ हामी तिनजना। यी बाटो यस्तो ठाडो ओह्रालो छ, यहाँ चाहिँ पत्तै पत्ता छ हो।
बाटो अप्ठ्यारो छ। चाहिँ नि अलिक ख्याल गरेर हिँडौँ।
हामी चाहिँ अब घर जाँदैछौँ यहीँकै बाटो।
ल बनाइयो नि, कलर गरियो नि।
गरियो मामा।
ल धन्यवाद भान्जालाई पनि।
यहाँ चाहिँ उयो चाहिँ खाजा खाने घर हो मलामीको लागि। यो चाहिँ खाजा खाने घर। यो चाहिँ ढुङ्गाहरू उब्रेको मामा।
ढुङ्गा यो बालुवाहरू।
ए।
अब आउनेहरूलाई चाहिँ यसो कसैलाई दुःख नहोस् भनेर धेरै ल्याएर झारिया छ। ढुङ्गा पनि छ, बालुवा पनि छ। लगभग दुई चारवटा कपुर खान बन्न चाहिँ ढुङ्गा बालुवाहरू यहाँ झारिया छ। कसै साथीहरूलाई परेमा नलिकन आउनु होला, यहीँ अलरेडी छ बालुवा ढुङ्गा।
त्यही हो होइन गाइस, धेरै पछि नयाँ भिडियो आयो। भिडियो लाइक,
यही छ भान्जा।
भिडियो मन पऱ्यो भने लाइक, सेयर अनि कमेन्ट गरिदिनु होला र च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला।
बढाइदिनु होला, लाइक सेयर कमेन्ट गरिदिएर चाहिँ राम्रो लागेमा, नराम्रो भएमा केही सल्लाह सुझावहरू दिनु होला मेरो भान्जालाई।
कमेन्टमा।
गाइस हो ल।
त्यो होइन। Thank you so much for watching. Bye.